मेरो आफ्नै जीवनमा एउटा रेडियो मात्रै थियो। रेडियो पनि रेयरली पाइन्थ्यो, कहाँ कहाँ कहिले कहिले कुनै कुनै यसो हुने खाने मान्छेहरूका रेडियो हुन्थ्यो, नत्र भने रेडियो पाइँदैन थियो। हामी कल्पना गर्थ्यौँ, यो रेडियोमा आवाज आए जस्तै कुरा पनि गर्थ्यौँ बच्चा हुँदा। कुनै समय मान्छेको चेहरा समेत, बोल्ने मान्छे समेत देखिने हो कि, यो प्रविधि विकास होला कि। अलिक पछि हामीले थाहा पाउँदा त अस्ति विकास भइसकेको रहेछ त्यो कुरा। अब आज हामी एआईको समयमा छौँ र एआईको समय कम्प्युटर इन्जिनियरिङ यस्तो अवस्थामा पुगेको छ केही समयभित्रै। यो 1950s एराउन्डको कुरा हो, 50तिरबाट सुरु भएको भने हुन्छ। टेलिभिजनको सुरु भएको यो 1921सम्म टेलिभिजनको परिकल्पना पनि थिएन। 1921मा टेलिभिजन जस्तो कुराको अलिकति परिकल्पना गर्न खोजे पनि 29सम्म त्यसको बारेमा खोज तलास गर्दै रिसर्च गर्दै जाँदा पनि केही पत्ता लागेको थिएन। 29बाट टेलिभिजन पत्ता लाग्यो र पहिलोपल्ट 1949मा अमेरिकी राष्ट्रपतिले मैले नाम बिर्सेँ जस्तो लाग्यो, अमेरिकी राष्ट्रपतिले त्यस बेला एउटा लाइभ प्रसारण गर्ने कुराको उद्घाटन गरेका थिए। फुटबल खेल थियो, त्यसको लाइभ प्रसारण रुजभेल्ट, अमेरिकन प्रेसिडेन्ट रुजभेल्टले लाइभ प्रसारण गराएका थिए र त्यति बेला उनले भनेका थिए, अब हामी एउटा नयाँ विश्वमा प्रवेश गरेका छौँ। यस घटनाबाट नयाँ विश्वमा प्रवेश गरेका छौँ। नभन्दै त्यस यता नयाँ विश्वमै हामी प्रवेश गऱ्यौँ विज्ञान प्रविधिको क्षेत्रमा असाधारण ढङ्गले। अर्थात् विकासको क्रम यसरी बढेको छ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हिजोको हाम्रो इतिहास गौरवपूर्ण छ। अलिकति समय कोलोनियल एरामा हामी पछाडि पर्यौँ, अब हामी पछाडि पर्नुपर्ने कुनै कारण छैन। सबै कुरा, सबै टेक्नोलोजी एभाइलेबल छ आज। स्पेस टेक्नोलोजी होस् कि एआई टेक्नोलोजी होस् कि अरू टेक्नोलोजी होस् कि, यसरी एभाइलेबल छ। आज हाम्रा 9-10मा पढ्ने विद्यार्थीहरूले साइन्सका जुन डेमोहरू गर्छन्, आश्चर्य लाग्दा डेमोहरू गर्छन्। 11-12का विद्यार्थीहरू स्पेस साइन्समा उनीहरू साना साना रकेटहरू छोड्छन्, अन्तरिक्षमा हामी सेटेलाइट पठाउन सक्छौँ भन्छन्। त्यस सम्बन्धमा उनीहरू अध्ययन गरिरहेका छन्। टेक्नोलोजी एभाइलेबल छ उनीहरूलाई, फर्मुला उनीहरूलाई थाहा छ, त्यस कारण उनीहरू ती चिजहरू गर्न सक्छन्। हामी पछाडि पर्नुपर्ने कुनै पनि कारण छैन। हामीले आत्मविश्वास राख्नुपर्दछ। हामी पौरखी पहिले त दुनियाँमा ज्ञान प्राप्त गर्ने, विस्तार गर्ने, रिसर्च गर्ने, खोज अध्ययन अनुसन्धान गर्ने, औषधि पत्ता लगाउने, सर्जरी पत्ता लगाउने, यी सबै कुरा, अन्तरिक्षको तारा ग्रहहरू गर्ने हाम्रा पुर्खाले मात्रै गर्थे यस धरतीमा, अरू कसैले सक्दैन थियो, हाम्रा पुर्खाले मात्रै गर्थे। आज दुनियाँमा त्यो छरिसक्यो, ज्ञान पर्याप्त गइसक्यो, अब दुनियाँ अगाडि बढिसक्यो, हामी पछाडि परिसक्यौँ। अब हामी पछाडि पर्नु हुँदैन, हामीले आत्मविश्वास राख्न पर्दछ। र म देशको प्रधानमन्त्रीको हैसियतले नानी बाबुहरूलाई भन्न चाहन्छु कि मेरो ध्यान, मैले नेतृत्व गरेको सरकारको ध्यान सम्पूर्ण रूपमा आज विकास गर्ने, आज तीव्र विकास गर्ने, आजका बालबालिकाहरूलाई ठिक ढङ्गले हुर्काउने, उनीहरूलाई आजको आधुनिक शिक्षा, वैज्ञानिक शिक्षासँग परिचित मात्रै होइन, दक्ष बनाउने, ग्लोबल्ली उनीहरूको कम्पिटिटिभनेस वृद्धि गर्ने र हामी कोहीभन्दा कम छैनौँ, हामी अगाडि छौँ। हामीसँग हाम्रा महान पुर्खाको जेनेटिक मेमोरी छ। जेनेटिक मेमोरी यस्तो चिज हो, यहाँ हामी देख्छौँ त्यहाँनिर एउटा बिरुवा छ, यहाँनिर अर्को बिरुवा छ। त्यो बिरुवा किन त्यस्तो अल्गो भयो, यिनीहरू त्यस्तो अल्गो किन हुँदैन? यसको सानो बिउ हुन्छ नि, त्यसले आफ्नो पुर्खा सम्झिराखेका हुन्छ। पुर्खाको हाइट कत्रो थियो, पुर्खाका पात कस्ता थिए, पुर्खा कसरी फुल्थ्यो, त्यसको रङ कस्तो हुन्थ्यो, सबै त्यसले सम्झेको हुन्छ र लिएर बसेको हुन्छ। अनि त्यो सानो बिउ जब उम्रिन्छ, उम्रिने बित्तिकै त्यो आफू चाहिँ सडिसक्छ, सबै कुरा त्यो उम्रिएको सानो टुसोमा छोडेर जान्छ उसले। मेमोरी, हेर है बाबु, तेरा पुर्खाको हाइट यत्रो, रङ यत्रो, यस्तो बास्ना यस्तो, रङ यस्तो भनेर। अर्कोलाई पनि त्यो स्याउको जस्तो बिरुवा, त्यसलाई पनि उसको बिउले त्यो छोडेर गएको हुन्छ। मेमोरी, जेनेटिक मेमोरी भनेको थियो। एउटा लहरो होस् कि एउटा ठुलो रुख होस् कि एउटा सानो रुख होस् कि, यी सबै फुलहरू उस्तै उस्तै फुलिराखेका छन्, किनभने ती एउटै जिनबाट आएका हुन्। यसलाई परिवर्तन गर्न, अलिकति परिवर्तन गर्न अब कल्चर गरेर सकिन्छ। कल्चर गर्ने भनेको त्यसको मौलिकतामा अर्को चिज मिसाउने हो, अर्को जिनको मेमोरी मिसाइदिने हो, त्यसमा कन्फ्युज गर्ने हो त्यसलाई। म यस्तो थिएँ कि यस्तो थिएँ भनेर। आँपलाई यत्रो, आँपलाई यत्रो फलाउन सकिन्छ, त्यसमा फर्सीको मिसाइदियो भने त्यो उसलाई कन्फ्युज हुन्छ कि आफ्नो साइज कत्रो थियो, त्यो पुर्खाको साइज अर्को कल्चरको कारणले त्यो बिर्सिन्छ, उसले कन्फ्युज हुन्छ। हामीहरूमा कुनै कन्फ्युजन छैन, हाम्रो कुनै कल्चर हुँदैन। Human beings are human beings. हामी आफ्नो मेमोरी सम्झेर आएका छौँ, हाम्रो जेनेटिक मेमोरी सम्झेर आएका छौँ र त्यसले हामीलाई ठुलो मद्दत गरेको छ to be brilliant, to be genius, to be talent. Genetic मेमोरीले असाधारण योगदान गरेको छ। त्यसकारण हामी कोही भन्दा पछाडि पर्नुपर्ने कुनै कारण छैन, अगाडि बढ्नुपर्ने, अगाडि हुन सक्ने सम्भावनाका थुप्रै कारणहरू छन्। जेनेटिक, हिस्टोरिकल कारणहरू, डिएनएका कारणहरू छन्। त्यसकारण हाम्रो भाइ बहिनीहरूले, हाम्रो बालबालिकाहरूले सम्झिनु पर्ने कुरा के हो भने हामी गर्न सक्छौँ, अरूभन्दा अगाडि जान सक्छौँ, अरूभन्दा पछाडि पर्नुपर्ने कुनै कारण छैन। अहिले हाम्रो जुन सर्भर हाइट छ, नेक्स्ट जेनेरेसनमा त्यो हाइट हामी बढाइसक्छौँ, केही अल्गो भइसक्छ हाम्रो हाइट। त्यसकारण आमबाउभन्दा प्राय छोराछोरीहरू अल्गा छन् अहिले। अहिलेको कन्सियसनेस र त्यहाँ थुप्रै कुराहरूको सम्मिश्रण छ। कमिङ जेनेरेसन अझ हेल्दी र हाइटवाला हुनेछ। समस्याहरू छन्, तिनको हामी समाधान गर्छौँ। विकासले, आधुनिकताले पनि केही समस्याहरू ल्याएको छ, नराम्रा कुराहरू पनि ल्याएको छ। एआईले ठुलो कन्ट्रिब्युसन गरेको छ, तर एआईले नराम्रा कुरा पनि त ल्याएको छ नि। त्यसका नराम्रा पक्षहरूबाट, त्यसको मिसयुज हुनबाट, त्यसका मिसइन्फर्मेसन र डिसइन्फर्मेसन जस्ता कुराहरूबाट बच्न जरुरी छ। त्यस्तै डेभलपमेन्टले पेस्टिसाइड बनाइदिएको छ, केमिकल फर्टिलाइजर बनाइदिएको छ, ती कुराहरू पोइजनस छन्, त्यसले हाम्रो स्वास्थ्यलाई बिगारेको छ। ती कुराहरूबाट हामी जोगिनु पर्दछ आगामी दिनहरूमा। जे होस्, हामी यस्ता कुराहरूबाट जोगिँदै आगामी जेनेरेसनलाई अझ स्वस्थ निरोगी नेपाल हामीले भनेका छौँ, हामी साँच्चै निरोगी नेपाल बनाउन सक्दछौँ। सरकारको ध्यान त्यसमा छ। म हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा कुरा सजग गराउन दुईटा कुरा भन्न चाहन्छु। अब एउटा, तपाईँहरू कहिल्यै पनि गलत सङ्गतमा पर्दै नपर्नुहोस्। गलत सङ्गत बहुत खतरनाक चिज हो, बहुत खतरनाक चिज। एउटा राम्रो सङ्गतमा पर्नुभयो, तपाईँले राम्रो उपलब्धि, राम्रो आनीबानी, राम्रो व्यवहार, राम्रो अभ्यास, राम्रो आचरण र तपाईँ एउटा असल मान्छे भएर, सक्षम मान्छे भएर, सफल व्यक्तित्व भएर निस्किनुहुन्छ राम्रोको सङ्गत पर्यो भने। गलतको सङ्गत पर्यो भने जे पनि हुन सक्छ, जिन्दगी बर्बाद हुन सक्छ, ड्रगिस्ट हुन सक्दछ, डङ्काड हुन सक्दछ, हुलिगन हुन सक्दछ। एउटा अर्कालाई दुःख दिने मात्रै चिन्तन भएको, कसरी त्यसलाई दुःख दिने होला, सधैँ नराम्रो कुरा मात्रै सोच्ने प्रवृत्ति भएको, नकारात्मक कुरा मात्रै सोच्ने, अर्कालाई दुःख कसरी दिने, अर्काको ईर्ष्या, अर्काले राम्रो गर्यो भने त्यसको ईर्ष्या, त्यसबाट सिकेर आफू कम्पिट गरेर त्यसभन्दा अगाडि बढ्ने होइन कि ईर्ष्या गर्ने, ईर्ष्या भाव, डाहले जल्ने, प्रगति गर्ने होइन। त्यस्तो प्रवृत्ति अथवा अमानवीय खालका प्रवृत्ति, आफ्नो पसिनाको कमाइभन्दा हाटुट लाटलुटको सम्पत्तिमा अथवा सही सत्य कुरा बोल्नुभन्दा कसरी अर्काको चरित्र हत्या गर्न सकिन्छ त्यस्ता कुरातिर लाग्ने, कुमतितिर लाग्ने सम्भावना हुन्छ। त्यसै कारण मैले धेरै ठाउँमा भनेको छु, सजग रहनुहोस्, होसियार हुनुहोस्, गलत सङ्गतमा कहिले पनि नजानुहोस्। सङ्गत ठिक छैन भन्ने बित्तिकै छोडिदिनुहोस्, सङ्गत ठिक गर्नुहोस्। मैले भन्ने गरेको छु, मौरीको साथ लागेर उड्यो भने फुलबारीमा पुगिन्छ, बगैँचामा पुगिन्छ। झिँगाको साथ लागेर उड्यो भने त्यसले फोहोरको डङ्गुरमा पुर्याउँछ। त्यसकारण फोहोरको डङ्गुरमा झिँगाको साथ लागेर फोहोरको डङ्गुरमा जानु हुँदैन। पहिले हामीले छुट्याउनुपर्छ, यो मह जम्मा गर्ने हो कि कीटाणु जम्मा गर्ने, मह दिने चिज हो कि रोग बाँड्ने चिज हो भनेर छुट्याउनुपर्छ। मौरीले औषधिमय मह दिन्छ, झिँगाले अनेक प्रकारका रोग त्यो भनेर साध्य छैन, के दिन्छ के दिँदैन। हैजा पनि दिन सक्छ, अर्को दिन सक्छ, अर्को दिन सक्छ, अनेक प्रकारका रोग दिन सक्छ। त्यसकारण यी रोगका वितरण फ्लाइजसँग सङ्गत गर्ने र त्यसका पछाडि लाग्ने गर्नु हुँदैन। फोहोरकै ढुङ्गामा पुगिन्छ र आफू पनि अनेक प्रकारका ब्याक्टेरियाका वितरक भइन्छ, खराब ब्याड ब्याक्टेरियाका वितरक भइन्छ। त्यसकारण राम्रो सङ्गत जहिले पनि सङ्गत गर्दा राम्रो सङ्गत गरौँ। अहिले म के गरिराखेको छु, जहिले पनि काम गर्ने बेला त्यस कुरालाई ध्यान दिउँ। म ठिक काम त गरिराखेको छु, यदि ठिक काम गर्दै छैन भने तुरुन्त छोड्नुहोस्। हरेक काम गरेका बेला आफैलाई सोध्नुहोस्, म ठिक काम त गर्दैछु यति बेला, यो मैले ठिक काम गरिराखेको हो कि होइन, त्यो सोध्नुहोस्। ठिक काम गरिराखेको छैन भने छोड्नुहोस्, ठिक काम गरिराखिनु भएको छ भने निरन्तरता दिनुहोस्। अहिले मैले गर्ने काम यही हो कि होइन, अहिले मैले यो काम गर्नुहुन्छ कि हुँदैन। हरेकको जिन्दगीको समय साना साना पलहरू मिलेर जिन्दगी बन्छ। जिन्दगी अनन्त बाँचिने होइन। त्यसकारण हाम्रो जीवनको समय अत्यन्तै मूल्यवान छ, हरेक समय मूल्यवान छ। एसई अब अहिले मैले दिएर हुँदैन, उहिले दिनु पर्थ्यो। राम्रो नतिजा ल्याउने हो भने उहिल्यै पढ्नु पर्थ्यो। यति बेला मैले अब पढ्छु र राम्रो नतिजा ल्याउँछु भन्नु हुँदैन। जहाँ पनि अहिले मैले देखाउने उसै बेलाको त्यही बच्चा हुँदाको सर्टिफिकेट हो। ब्याचलरको सर्टिफिकेट अहिलेको म बनाउन सक्थिनँ, उसै बेला जे सर्टिफिकेट प्राप्त भएको थियो त्यही हुने। मास्टर्सको त्यही हो, जे जस्तो थियो। त्यसकारण हामीले अहिले नै खास गरी किशोरावस्था, युवावस्था हाम्रो वास्तवमा जीवनलाई आकार दिने, सेप दिने समय हो। कस्तो सेपमा हामी जिन्दगीलाई ढाल्छौँ। अरूको कुराको पछाडि भन्दा विद्यार्थीहरूले आफैले पनि कमसेकम आफ्नो चोइसको विधा के हो, त्यो चोइसको विधा त्यो छान्नुहोस्। यदि विधा मिलेन भने सबै मान्छे हरेक विषयमा ट्यालेन्ट हुन्छ भन्न सकिँदैन, ट्यालेन्टसीको पाटो हुन्छ। एउटै मान्छे खेलाडी त हो नि भनेर किन क्रिकेटमा राम्रो छ भने फुटबलमा किन राम्रो हुँदैन भनेर, फुटबलमा राम्रो छ भने बास्केटबलमा किन हुँदैन भनेर हुँदैन। राम्रो क्रिकेटर छ, राम्रो फुटबलर छ, तर चेस त कुनै गाह्रो कुरा छैन नि, टेबलमा राखेर यसो सार्ने मात्रै हो। तर क्रिकेटमा वाइ वाइ कमाउने मान्छे चेसमा गयो भने फुटबलमा त्यत्रो दौड्नुपर्छ, बास्केटबलमा त्यत्रो दौड्नुपर्छ, मेहनत गर्नुपर्छ, तर चेसमा पर्दैन, तर चेस चाहिँ सक्दैन उसले। त्यसकारण हरेक मान्छे हरेक चिजमा ट्यालेन्ट उत्तिकै हुन्छ भन्ने कुरा छैन। त्यसकारण आफ्नो ट्यालेन्ट चाहिँ केमा छ त्यो कुरा फाइन्ड आउट गर्नुहोस्। विषयको छनौट उपयुक्त हुनुपर्दछ, अनि अपर्च्युनिटीको कुरा आउँछ। अपर्च्युनिटी पर्याप्त छ, तर गलत ठाउँमा अपर्च्युनिटी पर्यो जो तपाईँको विषयसँग मिल्दैन, तपाईँको ट्यालेन्सीसँग मिल्दैन, तपाईँको पोटेन्सियलसँग मिल्दैन। सबै कुरामा पोटेन्सियल हुँदैन। त्यसो भएर हाम्रा भाइ बहिनीहरूले यी पक्षहरूमा ध्यान दिनेछन् भन्ने मैले ठानेको छु। अब म धेरै समय लिन्न, काफी भइसक्यो। मैले खालि केही पोइन्ट्स मात्रै भाइ बहिनीहरूका लागि भनेको हुँ। यस कार्यक्रमको आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु। मलाई यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। अब विद्यार्थी भाइ बहिनीका क्वेसनहरू छन् भने या अरूका पनि क्वेसनहरू छन् भने म त्यसमा खुसी नै हुनेछु।